के तपाईको पनि एसआईआर प्रक्रियामा नाम हटेको वा डिलिट भएको छ? के तपाईको रासन कार्ड पनि ब्लक वा डिएक्टिभेट हुँदैछ? यो राज्यमा अहिले के भइरहेको छ? के तपाईको पनि एसआईआरबाट नाम काट्ने बित्तिकै निशुल्क पाउने रासन बन्द हुँदैछ? आउनुहोस् आजको भिडियोमा यो हुनुको वास्तविक कारण चाहिँ के हो? पश्चिम बङ्गालमा एसआईआर अर्थात् स्पेशल इन्टेन्सिभ रिभिजन भएपछि लाखौँ मानिसहरूको नाम यसबाट डिलिटेड अर्थात् हटाइएको छ। अहिले यो कुराहरू धेरै भाइरल भइरहेको छ र अहिले फेरि एउटा नयाँ समस्या थपिएको छ कि जसको एसआईआरमा नाम काटिएको अर्थात् डिलिट भएको छ उनीहरूको रासन कार्ड पनि डिएक्टिभेट भइरहेको छ। आखिर यो किन भइरहेको छ र यसको वास्तविकता के हो भन्दा, पहिलो छ खाद्य तथा आपूर्ति विभागले पिडिएस अर्थात् जन वितरण प्रणालीमा पारदर्शिता ल्याउनको निम्ति एसआईआर प्रक्रियाको डेटालाई युज गरिरहेको छ, जसमा चाहिँ मृत घोषित हुनुभएका, स्थान परिवर्तन अर्थात् सिफ्टेड हुनुभएका र जो अयोग्य हुनुहुन्छ उहाँहरूको डिएक्टिभेट भएको हो। तर तपाईले एउटा कुरा ध्यान लगाएर सुन्नुहोस्, के तपाईको एसआईआरमा नाम काटिनु वा डिलिट हुनुको मतलब रासन कार्डमा पनि नाम काटिनु या डिएक्टिभेट हुनु हो र? बिल्कुलै होइन। सर्वोच्च न्यायालय र कानुनी विशेषज्ञहरूका अनुसार एसआईआर केवल निर्वाचन र मतदाता सूची प्रयोजनको लागि मात्र हो। केवल मतदाता सूचीमा नाम काटियो भन्दैमा कुनै पनि नागरिकको खाद्यान्न सुरक्षा अर्थात् रासन कार्डमा पाइने कुनै पनि फेसिलिटीबाट वञ्चित गराउन पाइँदैन। अब आउँछ कुरा यसको समाधानको। अब के गर्ने त भन्दा, यदि तपाई अनि तपाईको परिवारको रासन कार्डमा नाम डिएक्टिभेट भएको छ वा हटेको छ भने तपाई आत्तिनु पर्दैन। तपाईले यो तीनवटा काम छिटोभन्दा छिटो गर्नुहोस्। पहिलो हो रेसन अफिस या रेसन कार्डको फुड डिपार्टमेन्टको अफिसियल वेबसाइटमा गएर रेसन कार्डको स्टेटस चेक गर्नुहोस्। दोस्रो, यदि तपाईको नाम गल्तीले काटिएको या हटेको हो भने तपाईको सम्पूर्ण डकुमेन्ट्सहरू लिएर एसआईआर ट्रिब्युनल वा खाद्यान्न विभाग अधिकारी समक्षमा गएर पुनरावेदन गर्नुहोस्। र तेस्रो हो, तपाईले आफ्नो रासन कार्डलाई आधार कार्डसँग eKYC गरेर लिङ्क गराउनुहोस्। सम्झनुहोस्, सूचना नै शक्ति हो। त्यसैले यो भिडियोलाई आफ्नो परिवार, साथीभाइ र ग्रुपहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि कसैको पनि अधिकार नछुटोस्।